श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 21 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, पुरुषः प्रकृतिस्थो थो हि भुङ्क्ते प्रकृतिजान गुणान कारणम गुणसंगोस्य सदसद योनि जन्मसु। प्रकृतिमा स्थित पुरुष नै प्रकृतिबाट उत्पन्न त्रिगुणात्मक पदार्थहरूलाई भोग्दछ भने यिनै गुणहरूको सङ्गत नै जीवात्माको राम्रा नराम्रा योनिमा जन्म लिने कारण बन्न पुग्छ। ब्रह्माण्डको सारा शक्तिको स्रोत प्रकाशले प्रकाशले भरिएको, सबै दुःख सुखबाट माथि उठेको त्यस्तो विराट सच्चिदानन्द त्यो परम पदबाट व्यक्ति कसरी तल ओर्लिन्छ र आज दुःखको यो भुमरीमा पर्छ, यसको विज्ञान यो सूत्रले दिन्छ। कसरी आयो त, हामी कसरी झर्यौँ र आजको दुःखको भुमरीमा हामी कसरी पर्यौँ? बाटो स्पष्ट भयो भने उल्टो बाटो यात्रा गर्न पनि सक्छौँ। घरबाट टाढा पुगेँ भने म घर फर्किन पनि सक्छु। अध्यात्म हो घर फर्किने विज्ञान। म आफ्नो घर कसरी फर्किन सक्छु, आफ्नो मूल थलोमा म कसरी फेरि जमेर बस्न सक्छु? मेरो ठाउँ त त्यही हो, मेरो गाउँ त त्यही हो। घुम्दै घुम्दै कहीँ निस्केको थियो, आज यहाँसम्म आइपुग्यो दुःखमा घुम्दै घुम्दै। निर्णय आफ्नो थियो, घुम्न आफू हिँडेको थियो, मलाई कसैले धकेलेको थिएन। त्यो सच्चिदानन्द तहबाट तल कसैले धकेलेको होइन, आफ्नो निर्णयले, आफ्नो सङ्कल्पले, आफ्नै रोजाइले धकेलिँदै धकेलिँदै हामी आज यहाँसम्म आइपुग्यौँ। र यति बिग्रिसकेको हुनसक्छ हाम्रो मामिला, यति बिग्रिसकेको हुनसक्छ हालत कि म आफैले केही गर्न सक्छु जस्तो पनि लाग्दैन। बिर्स्यौँ हामीले कहाँ कुन स्रोतबाट आएका हौँ, किन फस्यौँ यहाँ, यो फस्ने ठाउँ हो कि होइन, म के कारणले फसेँ? त्यत्रो विराट स्रोत, सारा प्रकाशहरूको मूल स्रोतबाट, आनन्दको मूल खानीबाट यात्रा गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। तर धेरै लामो भएको हुनसक्छ, हाम्रो स्मृतिमा हाम्रो चेतन मनले बिर्सिसकेको हुनसक्छ। भित्रको मनले त कहिले पनि बिर्सिँदैन, भित्रको अन्तस हृदयले त त्यसलाई कहिले पनि बिर्सिँदैन, किनभने त्यो लोकको खबर मेरो हृदयमा अहिले पनि छ, ठेगाना अहिले पनि छ त्यहाँ, त्यसको सङ्केत अहिले पनि छ। मेरो बाहिरी मनले बिर्स्यो होला, तर भित्री मनले त्यसलाई कहिले पनि बिर्सिँदैन, बिर्सिने सम्भावनै छैन। विज्ञानले कसरी प्राणीहरूको उत्पत्ति भयो, प्राणीहरूको उत्पत्ति व्युत्पत्तिको सारा विवरण दिन्छ। अध्यात्मले यही विधालाई, यही मुद्दालाई एकदमै फरक प्रकारले, अत्यन्तै फरक दृष्टिले हेर्छ र अत्यन्तै मौलिक दृष्टिले हेर्छ। मात्र यति सूत्रमा पुरै चार्ल्स डार्विनको ओरिजिन अफ स्पेसिस जस्तै अध्यात्मको ओरिजिन अफ स्पेसिस को पुरा वृत्तान्त उपलब्ध छ। के भन्छ यो सूत्र? पुरुष प्रकृतिमा स्थित हुन्छ, भुङ्क्ते प्रकृति जान गुणान। प्रकृतिको आफ्नो गुण छ, त्रिगुणात्मिका छन् प्रकृति, सत्व, तम र रज, यी तीनवटा गुणहरू जसको कारणले दुःख सुखका अनुभवहरू आउँछन् जीवनमा। घरि आलस्य, घरि दौडधुप, घरि शान्ति, घरि अशान्ति, यी सबै कुराहरू प्रकृतिका तीनवटा गुणले जन्मिन्छन् जीवनमा।
मात्र तीनवटा गुणले प्रकृतिले हामीलाई बाँधिराखेको छ। गुण शब्दको अर्थ एउटा त हुन्छ त्यसको विशेषता, अर्को शब्द त्यसको अर्को अर्थ हुन्छ डोरी, डोरीलाई पनि गुण भनिन्छ संस्कृतमा। अर्को अर्थ हुन्छ गुण शब्दको गाँठो। प्रकृतिले मलाई कसरी बोलाएको छ, म प्रकृतिलाई कसरी चुसिरहेको छु रात दिन, यो विवरण हो। पुरुषः प्रकृतिस्थो हि, पुरुषले भित्रको क्षेत्रज्ञले प्रकृतिलाई भोग्न खोजेको छ। किन भोग्न खोज्यो? जब पहिलो पटक हाम्रो सच्चिदानन्दबाट तल झर्ने यात्रा प्रारम्भ भयो, हामी आफ्नो साहसको बलले, आफ्नो सङ्कल्पको बलले अरबौं योनि अगाडि, अरबौं जन्म अगाडि हामी आएका थियौँ। हाम्रो यात्रा त्यहाँबाट प्रारम्भ भएको थियो। हामी यो गुणले भरिएको प्रकृतिलाई भोग्न आएको, प्रकृतिका विभिन्न अवयवहरूसँग अन्तर्क्रिया गर्न, यसलाई हेर्न र यसबाट पाक्न आएको हामी। प्रारम्भमा जब हामी प्रकृतिलाई भोग्न थाल्यौँ, विभिन्न योनिमा गरी कीट पतङ्गादि भयौँ होला, गरी समुद्रमा हामी पऱ्यौँ, गरी वृक्षको रूपमा हामी चुपचाप लागेर हजारौँ हजारौँ वर्षसम्म मौन तपस्वी बन्यौँ, गरी पन्छीको रूपमा हामीले आकाश चहार्यौँ, गरी सरीसृपहरूको भेषमा हामीले पृथ्वीका विभिन्न कुना कन्दराहरूलाई खोज्यौँ। विभिन्न कुराहरू हेर्दै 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 अनुभव लिँदै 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 हामी यहाँसम्म आइपुग्यौँ। मूलतः प्रारम्भमा जब हामी यात्रा गऱ्यौँ त्यतिखेर प्रकृति हाम्रो लागि सुखको स्रोत थियो। यो सम्पूर्ण संसार सुखको स्रोत थियो। तर यो सुखको स्रोतमा हामी यति धेरै मस्त भइहाल्यौँ कि यसलाई भोग गर्न थाल्यौँ। भुङ्क्ते प्रकृति जान गुणान, प्रकृतिको गुणलाई भोग्न थाल्यौँ र भोग्दा भोग्दै यससँग दुःख सुखको सम्बन्ध बन्न थाल्यो। त्यो दुःख सुखको सम्बन्धले हामीलाई बाँधेको बाँधै गर्यो र एकपछि अर्को जन्ममा हामी लगातार प्राप्त भइरहेका छौँ। आफ्नो सङ्कल्पले हिँडेको प्रकृतिले त हामीलाई नाच्ने, गाउने, खेल्ने ठुलो मैदान उपलब्ध गराएको थियो। हामीलाई शरीर दियो प्रकृतिले, मन दियो, बुद्धि दियो, प्रकृतिसँगको अन्तर्क्रियाले अहङ्कार दियो। सबै कुरा हामीलाई प्रकृतिले मागेको कुरो दिएको छ। अहिले पनि जे माग्यो त्यही प्रकृतिले दिन्छ, प्रकृतिको नियम हो त्यो। मैले प्रकृतिसँग अन्तसबाट जे माग्छु त्यही पाउँछु, मेरा सारा इच्छा पुरा हुन्छ। मनुष्यको दुर्भाग्य इच्छा पुरा नहुनु होइन, मनुष्यको यो दुर्भाग्य हो कि सबै इच्छा पुरा हुन्छन् र एउटा बिन्दुमा मैले के इच्छा गरेको थिएँ भन्ने बिर्सिन्छ। मनुष्यको दुर्भाग्य नै इच्छा पुरा हुनु हो। जे सौभाग्य थियो हामी ओहो मेरो इच्छा पुरा भयो भन्छौँ। एउटा इच्छा पुरा भएको त थाहा छ, तर हरेक दिन हाम्रो मनमा हजारौँ इच्छा जन्मिरहन्छन्। कति वर्ष अगाडि मेरो मनमा कुन इच्छा जन्मेको थियो, मैले के भोग गरौँ भने त्यो इच्छा पुरा नभइकन अब म कसरी बस्न सक्छु? त्यो इच्छाको एउटा तीर छुट्यो। हरेक दिन इच्छाका हजारौँ तीरहरू छुट्छन्। भित्रको पुरुषले प्रकृतिमा इच्छाका तीरहरू फालिरहन्छ र निरन्तर ती इच्छाका तीरहरूलाई सम्हालेर जे गर्ने इच्छा छ त्यही अनुरूपको नयाँ जीवन प्रकृतिले प्रदान गर्दै लैजान्छ। प्रकृति त बस मैले जे भने त्यही मान्ने बाहेक केही पनि गरेको छैन। र बिस्तारै यहाँबाट अहङ्कार पनि जन्मियो, मेरो कुरा पुरा हुन्छ भन्ने अहङ्कार पनि जन्मियो, मैले जे चिताएँ पुरा गर्न सक्छु, म त वीर हुँ, बलवान हुँ भन्ने अहङ्कार जन्मियो।
प्रकृतिमाथि हामीले आफ्नो आधिपत्य जमाउन खोज्यौँ। यो शरीर पनि त प्रकृति हो, यसमाथि आधिपत्य जमाउन खोज्यौँ, यसलाई भोग्न खोज्यौँ। यो तलमाथि भयो भने रिसाउन थाल्यौँ, डराउन थाल्यौँ, चिन्तित हुन थाल्यौँ। यसरी हामी एकपछि अर्को योनिमा प्रवेश गर्दै गर्दै यहाँसम्म आएका छौँ। अध्याय 2 मा आउँछ नि भगवद्गीताको, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिस धीरस तत्र न मुह्यति। बस तिमीलाई प्रकृतिले लुगा लगाइदिएको यो शरीर के हो त? प्रकृतिले दिएको लुगा हो, यो वस्त्र हो। यो देह जुन छ, क्षेत्र जुन छ, प्रकृतिले दिएको लुगा हो, मलाई दिएको यो लुगा। यो लुगा म जस्तो छु त्यही अनुसार, म भर्खर जन्मेको बच्चा हुँ त्यही अनुसारको लुगा दियो मलाई, वस्त्र दियो। म जवान भएँ त्यही अनुसारको वस्त्र दियो, वृद्ध भएँ त्यही अनुसारको वस्त्र, मृत्युमा दिएको वस्त्र पनि हरण गरियो, फेरि नयाँ वस्त्र दिएर पठाइयो। जसरी व्यक्तिले वस्त्र फेरेको फेरे गर्छ, लुगा फेरेको फेरे गर्छ, त्यसै गरी व्यक्तिले प्रकृतिको वस्त्र पनि फेरेको फेरे गर्छ। यही प्रकृतिलाई मैले अनेक रूपमा पाएँ, यही प्रकृति, र भोग्दै भोग्दै यहाँसम्म आएँ म। अब कारणम गुणसंज्ञोस्य सदसद योनि जन्मसु, यही गरी गरी म हजारौँ हजारौँ योनिसम्म बगिरहन्छु। के यसै गरी बग्ने विचार छ? यसै गरी प्रकृतिले सुख दिन्छ, क्षेत्रले सुख दिन्छ, बाहिरको जगतले सुख दिन्छ म भने मेरो मनबाट हरेक क्षण नयाँ सङ्कल्पको तीर जन्मिरहन्छ र प्रकृतिलाई मलाई सुख दे, सुख दे, मैले मागेको कुरा दे, मलाई राम्रो घर दे, राम्रा राम्रा मान्छे दे वरिपरि, मलाई निरोगी शरीर दे, मलाई मिष्टान्न दे, कहिले नमर्ने बनाइदे, यी जति पनि आफन्त छ नि कहिले पनि नछुट्ने बनाइदे। त्यो मागेको मागै गर्छौँ हामी। फर्कियो पुरै चेतना प्रकृतितिर र एकमात्र स्रोत भयो, खुसीको एकमात्र स्रोत प्रकृति भयो, अर्को स्रोत त चिनेकै छैन। पातञ्जल योग सूत्रको 16औं सूत्रमा महर्षि पतञ्जलिले वैराग्यको विशेष चर्चा गर्नुहुन्छ गहिरोसँग। 15 र 16 दुईटै वैराग्य विषयका सूत्रहरू हुन्। 16औं सूत्रमा महर्षि पतञ्जलि के भन्नुहुन्छ भने, तिमीलाई जबसम्म प्रकृतिले केही दिन्छ भन्ने आश छ तबसम्म प्रकृतिले बाँध्दछ र प्रकृतिभन्दा पर रहेको तत्परम पुरुष पर ख्यातेर गुणवैतृष्ण्यम, त्यो प्रकृतिभन्दा भिन्न रहेको अर्को एउटा सत्ता छ तिमीभित्र, हेर खोज। अहिले तिमीले आफ्नो अर्ध ज्ञानले वा अज्ञानले यही संसारबाट सुख प्राप्त गर्ने प्रयास गर्यौ। हरेक प्रकारले यसैलाई सवार्ने, यसैलाई सजाउने, यही शरीर यही मन, यसैलाई सुन्दर बनाउने, यसैले भयानक देला, यसैलाई नयाँ नयाँ लुगा लगाइदिने, प्रकृतिको लुगा त छँदै थियो त्यही माथि अरू लुगा थपिदिने बनाइराख्यौ तिमीले। तिमीले हेर त, यो जबसम्म संसारले तिमीलाई केही दिन्छ भन्ने आश छ तबसम्म तिम्रो जीवनमा वैराग्य जन्मिँदैन। वैराग्य भनेको कुनै घर परिवार छोड्नु होइन, वैराग्य भनेको प्रकृति अलग हो, म अलग हो भन्ने भित्र प्राणबाट तत्त्वतः थाहा पाउनु हो, त्यो बोध आउनु हो। एक त म प्रकृति अलग हो, म अलग हो, मैले प्रकृतिलाई चुस्ने होइन भन्ने बोध हुनु महत्त्वपूर्ण छ, तर त्यो बोध आधा हो। यसलाई बहिरङ्ग भन्नुहुन्छ महर्षि पतञ्जलि। वैराग्यको बहिरङ्ग हो, यो बाहिरी अङ्ग हो। अन्तरङ्ग वैराग्य के हो? अर्को तत्परम भित्र छ, त्यो क्षेत्रज्ञसँग जोडिनु, त्यो परमात्मासँग जोडिनु, त्यो परम ज्ञेय तत्त्वसँग जोडिनु। त्यहाँ जोडियो भने यहाँ जोडिनु जरुरी हुँदैन। जति म त्यहाँ जोडिन्न त्यति यहाँ जोडिनु अनिवार्य छ, उपाय छैन। व्यक्तिले केही न केही त समात्छ, केही न केही त पकडछ। जसको घरमा देवी देवताका तस्बिर छैनन् हेर्नु होला, फिल्मी हिरो हिरोइनका तस्बिर लाग्न थालिहाल्छन्। देवी देवताको तस्बिर हटाइदिनुहोस्, अरू तस्बिर आउँछन्। आमा बुवाका तस्बिर हटाइदिनुहोस्, अरू तस्बिर आउँछन्। व्यक्तिको मन कस्तो छ भने यो लिसो टाँसे चाहिँ टाँसिन चाहन्छ। केमा टाँसिने हो? प्रकृतिमा टाँसियो, प्रकृतिबाटै सबै कुरो अपेक्षा गर्छ। प्रकृतिमा नटाँसिएर त्यो सच्चिदानन्दमा टाँसियो। सच्चिदानन्द विराट छ, त्यहाँ कुनै कुराको कमी छैन, त्यहाँ असुरक्षा पनि छैन, त्यहाँ हिंसा छैन, प्रेमको अभाव छैन, त्यहाँ विराटता छ। त्यससँग टाँसिने बित्तिकै व्यक्तिमा दैवी गुणहरू आउन थाल्छन्, सारा अभावहरू सकिन्छन्। प्रेमै प्रेम, आनन्दै आनन्दको एउटा नयाँ जीवन प्रारम्भ हुन्छ। त्यसकारणले ऋषिहरूले दानको सेवाको यति महत्त्व भने, तिमी प्रकृतिलाई भोगिरहेछौ, प्रकृतिलाई भोग्ने व्यक्तिले के गर्छ? प्रकृतिलाई गाई दोहे चाहिँ दोहिरहन्छ रात दिन। तिमी अब प्रकृतिलाई दिन थाल, यहाँ भएका सबैलाई दिन थाल, बाँड, सेवा गर, उल्टो गर, अब काम दान गर। जुन आनन्द तिमी भोग्नमा लगाउँथ्यौ त्योभन्दा बढी आनन्द तिमी दानमा लगाऊ। अब तिमीलाई उपाय छैन, तिमी कसरी यो पकडबाट छुट्छौ? दान एउटा आध्यात्मिक साधनाको बहिरङ्ग हो। यो आउटपेसेन्ट डिपार्टमेन्ट हो अस्पतालको, इनपेसेन्ट होइन। इनपेसेन्ट त ध्यान हो, भक्ति हो। तर आउटपेसेन्ट डिपार्टमेन्ट भए पनि अत्यन्तै सशक्त डिपार्टमेन्ट हो यो विभाग हो। किनभने दानको माध्यमबाट म आजसम्म जुन प्रकृतिलाई लुच्ने, प्रकृतिलाई चुस्ने, प्रकृतिको शोषण गर्ने, प्रकृतिलाई मैले सुख दे, मलाई सुख दे भन्ने, यो संसारलाई मलाई सुख दे भन्ने जुन माग गरिरहेको छु, जुन कारणले म फसेको फसै छु, त्यसको ठिक विपरीत यात्रा गर्न थाल्छु। मलाई सुख दिनु पर्दैन, तिमीलाई सुख दिने मेरो काम हो भन्छु। अब त्यत्रो परम घोषणा हो दान। मलाई चाहिँदैन, तिमीले मलाई सुख दिनु पर्दैन प्रकृति माता, अब तिमीलाई सजाउने मेरो काम। तिमीबाट मैले पाएँ, जन्म जन्मसम्म मैले अरबौँ अरबौँ योनिहरू पाएँ, कति शरीर पाएँ, तिमीले मेरो लागि घर बनायो, हजारौँ घरहरू बनाइदियो, लाखौँ घरहरू बनाइदियो, बाहिरका घर बनायो। यो शरीर पनि त एउटा घर हो जहाँ म लुकेर बसेको छु, भित्र शरीर रूपी घरभित्र म लुकेर बसेको छु। हुन्छ, अब मलाई हे प्रकृति, तिमीले मलाई अब नयाँ घर बनाउनु पर्दैन, म तिम्रो घर फिर्ता गर्दैछु, तिम्रो ऋण चुक्ता गर्दैछु, म अब उऋण हुने प्रयास गरेको छु। यो घोषणा हो दानको, सेवाको। भगवान बुद्धको जीवनमा बडो रमाइलो घटना घट्छ। जब परम ज्ञान प्राप्त भयो, कथा आउँछ कि प्रकृतिको मूल तत्त्व, जुनलाई बौद्ध मार्गीहरूले इन्द्रियको मूल तत्त्व, जसलाई हामी इन्द्रजी भन्छौँ, बौद्ध मार्गीहरूले त्यसलाई मारा भन्दछन् वा मार। मार आइन् अनि भनिन्, हे तथागत, मैले हजुरको के सेवा गर्न सक्छु, ल भन्नुहोस्। भगवान बुद्धका आँखाबाट बलिन्द्र आँसु बगे अनि भन्नुभयो, हे देवी, तिमीले मेरो जति सेवा गर्ने गर्यौ, मलाई अरबौं योनिसम्म घर बनाइदियौ, घरिमा जोसिलकुरो हुन चाहेको थिएँ त्यही अनुसारको शरीर दियौ तिमीले, गणेउला बन्न खोजेको थियो मलाई त्यही शरीर दियो। बस तिम्रो काम त मैले जे जे भन्छु सबै पुरा गर्दै गर्दै ल्यायो यहाँसम्म, सबै कुरा पुरा गरेँ। तर अब म तिमीलाई नयाँ दुःख दिन्न, आजसम्मको सबै कुराको लागि म तिमीसँग क्षमा माग्छु। मेरो लागि नयाँ घर तिमीले बनाउनु पर्दैन अब, किनभने म मुक्त भएँ, मलाई अब यो शरीरसँग कुनै पनि जोड सकियो, म बाध्य भएर यो शरीरसँग आउनु जरुरी छैन। सद सद योनि जन्मसु, जुन बाध्य भएर शरीरसँग आउनुपर्ने अवस्था थियो यो मलाई छैन। कुनै दिन मलाई कुनै कारणले आउनु पर्यो, पृथ्वीमा आउनु पर्यो भने त्यस दिन म तिमीसँग एउटा शरीर देऊ भनेर माग्नेछु, बस त्योभन्दा बढी मेरो कुनै माग तिमीसँग छैन। मलाई तिमीले आफ्नो ऋणबाट मुक्त गरिदेऊ, मैले पनि तिमीलाई आफ्नो ऋणबाट मुक्त गरिदिएँ। यो अन्तिम प्रार्थना हो मनुष्यको जीवनको। यो तथागतको जीवनमा जुन प्रार्थना जन्मियो यो अन्तिम प्रार्थना हो। योभन्दा पछि कुनै प्रार्थना शेषै रहँदैन, अब सकियो प्रार्थना। आफ्नै कारणले हामी दुःख पाउँछौँ, कारण अन्यत्र कहीँ खोज्न जानै हुँदैन। र दुःख पाएर कहीँ दौड्यौँ हामी, कुनै आध्यात्मिक गुरुकामा गयौँ भने पनि गुरु लौ न मेरो व्यवसाय कसरी बढोस् हामी त्यही भन्छौँ, मलाई निको कसरी होस्, फेरि संसारकै माग छ त्यहाँ पनि। अध्यात्मलाई पनि संसारै हामीले बनाइदियौँ। ईश्वर प्रकट भइहाले, भगवान प्रकट हुनुभयो मेरो प्रार्थना आराधनाबाट पनि भने सम्भवतः म ईश्वरलाई अलि मेरो उमेर लम्बाइदेऊ भन्छु, अरू के भन्न आउला र। अहिलेको जुन बुद्धि छ यो बुद्धिबाट ईश्वरसँग कुनै सम्बन्ध बन्नै सक्दैन, मात्र प्रकृति माग्ने बाटो बनाएको छ। त्यसकारणले हेर्नु त हाम्रा स्तोत्रहरू स्तुतिहरूमा पनि मलाई विद्या देऊ, मलाई फल देऊ, मलाई धन देऊ, यही मेरै भरिराख अझै तिमी, हे प्रकृति तिमी मेरो सेवा गरिराख, तिमी मेरो नोकर, म तिम्रो मालिक हुँ, यस्तो प्रकारको घोषणा छ। म मालिक हुँ, तिमीले मेरो सेवा गर, मेरो इच्छाहरू पुरा गरिदेऊ। यिनै इच्छाको कारणले म फसेको छु भन्ने कहीँ चेत नै छैन। फेरि फस्दै जानेछु, यही ताल हो भने कति हजारौँ शरीर मैले फेरि धारण गर्नुपर्ने होला। शरीर धारण गर्न त केही गाह्रो थिएन, तर शरीरसँग शरीरको दुःख सुख सबै आउँछ। शरीर रोगी पनि हुन्छ, शरीरका आवश्यकता पनि हुन्छन्, शरीर वृद्ध पनि हुन्छ, शरीर मर्छ, मर्नुभन्दा अगाडि मृत्युको डर पनि हुन्छ। यो जम्मै एकैचोटि आउने हुन्। फेरि पनि हामी त्यही मागिरहन्छौँ, मन्दिरहरूमा पनि त्यही माग्छौँ, मस्जिदहरूमा पनि त्यही माग्छौँ, गुरुहरूसँग त्यही माग्छौँ। गुरुहरू त्यही पुरा गर्न बसेका छन्, आफ्नो सिद्धि देखाएर बस तिम्रो फलिफाप जुन भयो व्यवसायमा त्यो मेरो कारणले हो, तिमीलाई निको भयो नि त्यो मेरो कारणले हो, बुझ्यौ? यसको अर्थ बिस्तारै बिस्तारै के स्थापित भयो यो पृथ्वी लोकमा भने अध्यात्म वा धर्म पनि प्रकृतिको सुख भोग्नको लागि। यहाँबाट व्यक्तिको मात्रै होइन धर्मको पनि पतन भयो। पतनको एउटा संस्कारमा हुर्केका हामी के माग्ने अब? जताततै हामी यिनै प्रार्थनाहरू सुन्दै सुन्दै हुर्किएका छौँ कि मलाई देऊ, अझै तिमीले दिएको पुगेन, यत्रो पृथ्वी दियौ मलाई पुगेन, आकाश देऊ यो पनि मलाई कहाँ पुग्छ, पुग्दैन। यसमध्येको मेरो घरमा चाहिँ केही पठाइदेऊ, अरू मेरो पोल्टोमा हालिदेऊ, अरू बाँकी रहेको म कसरी बाँच्नु नत्र हो। यो मागले भविष्यमा नर्क सिर्जना गर्दैछ। मागी मागी नर्क पुगेको हो यो व्यक्ति। आफ्नै मागले हामीलाई यहाँसम्म ल्याएको। त्यही भएर त सन्त मलुकदास भन्नुहुन्छ, के भयो रे जीवनमा? चाह गई चिन्ता मिटी मनवा बेपरवाह, जाको कछु न चाहिए सोही सहनशाह। मेरो हृदयबाट चाह गयो, चाह जाने बित्तिकै चिन्ता गयो र मन बेपरवाह भयो। लापरवाह होइन, बेपरवाह भयो। लापरवाह भनेको केयरलेस, बेपरवाह भनेको केयरफ्री, त्यति नै फरक। अब अर्थ पनि रहेन कि मलाई प्रकृतिले के दिन्छ, पृथ्वीले के दिन्छ, कहिलेसम्म शरीर राख्छ, कतातिर रोग लगाइदिन्छ, के गर्छ। जाको कछु न चाहिए, सन्त मलुकदास भन्नुहुन्छ, सोही सहनशाह। त्यही व्यक्ति सहनशाह हो जसले इच्छा नै चढाइदियो। अब इच्छासँग सम्बन्ध जसले तोड्यो त्यो व्यक्ति सहनशाह हो, त्यो व्यक्ति चक्रवर्ती सम्राट हो। त्यो व्यक्तिले आफ्नो जीवनलाई जितेर फर्कियो। त्यहाँसम्म नपुगिन्जेल फेरि पनि निरन्तर यही दुःखको भुमरीमा निरन्तर यात्रा गर्नु छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।